जस नरुने सवालमा चाहिँ तपाईँ हतपत आँसु झार्नुहुन्न रहेछ। अब सिर्जना सुनौँ न त एउटा हाम्रो दर्शकहरूलाई है सुनाउनु।
हजुरले नारीको कुरा उठाइहाल्नुभयो, त्यतैतिर लागौँ होला। सुरु पहिलो रचना चाहिँ मेरो पहिलो गजल चाहिँ यस प्रकार छ। एउटी दुखी नारी हुँ म सुनिदिन्छौ कथा, एउटी दुखी नारी हुँ म सुनिदिन्छौ कथा।
सिमानाकै विवादमा चाहिँ चरम चुलीमा पुगेको छ। अब नेपाली मिडियाहरूले पनि त्यसलाई व्यापक रूपमा कभरेज गरिरहेको अवस्था छ। अब भारतीय मिडियाहरूले पनि त्यसलाई चाहिँ एकदमै महत्त्वका साथ कभरेज गरिरहेका छन्, लिपुलेक कालापानीको सिमाना होइन। त्यस्तो बेलामा तपाईँ एउटा भारतीय सेनामा कार्यरत नेपाली जवान भएको हुनाले नेपालीहरूलाई चाहिँ कस्तो सान्त्वना दिनुहुन्छ?
नेपालीहरूलाई म कस्तो सान्त्वना दिन्छु भन्दा पनि म आफै खुद नेपाली भएको कारणले हामीले कस्तो गर्नुपर्छ जस्तो लाग्छ भने पहिलो कुरा त मिडिया होइन, कुनै दुवै देशको मिडियाले भारतीय मिडियाहरू पनि तातिरहेको छ नेपालको यो भारत विरोधी आन्दोलन देखेर। अनि नेपालको मिडिया त कुरै नगरौँ होइन, आफ्नो देशको सीमा मिचिँदा मिडिया त झन् आवाजविहीनहरूको आवाज हो, बोल्नै पर्छ होइन।
आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ समदर्शी सञ्चार मासिक पत्रिकाद्वारा सञ्चालित समदर्शी टिभी र आज एउटा नौलो कुराकानी लिएर उपस्थित भएको छु। आजको कुराकानी रमाइलो पनि छ। मणिराज निङ्लेकुज्यू हामीसँग हुनुहुन्छ। उहाँले उजुर गजल सङ्ग्रह बजारमा प्रकाशन गरिसक्नु भएको छ। उहाँ चाहिँ विगत 7 वर्षदेखि 511 गोर्खा राइफल्स बटालियनमा कार्यरत हुनुहुन्छ र उहाँ लाहुरे जीवन बिताइरहनु भएको छ। उहाँको ठेगाना चाहिँ कमल 1 बालुबाडी हो र नेपाल आउनुभएको बेला आज हामीले उहाँसँग केही सिर्जना, उहाँका केही गजलहरू तपाईँलाई सुनाउने जमर्को गरेका छौँ र लाहुरे जीवनको कहानीहरू तपाईँलाई बताउने कोसिस पनि गरिरहेका छौँ। मणिराजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, यहाँहरू सम्पूर्णलाई धन्यवाद।
सन्च सुबिस्तै हुनुहुन्छ?
हजुर आराम कुशली छु
कति समय पछाडि नेपाल आउनुभयो?
म लगभग 8 महिना जस्तो पछि म घर फर्किएको छु।
अनि 8 महिना पछि फर्किनुभयो। जस्तै भारतमा चाहिँ अलिक लामो समय चाहिँ कति बस्नुभयो सुरु सुरुमा लाहुर लाग्दाखेरि?
सुरुमा लामो समय भनेको ट्रेनिङको अवधि भएर चाहिँ अलिक हामी सबैले बस्नुपर्ने हुन्छ, 9-10 महिना कम्तीमा पनि, ज्यादामा 12-13 महिना चाहिँ हामीले बस्नुपर्ने हुन्छ।
अनि अब अलिकति त्यो तपाईँको फ्ल्यासब्याकको कुरा गरौँ होइन, लाहुरे जीवन कस्तो हुँदो रहेछ त? ट्रेनिङको अवधिमा तपाईँलाई कस्तो लाग्यो, कतिको मातृभूमिप्रतिको याद आयो होइन?
लाहुरे जीवन हामीले यता सोचेको कल्पना गरेको भन्दा निकै नै कष्टकर नै हुन्छ। अनि त्यसमा अनि हर मोमेन्ट हाम्रो ट्रेनिङको हर पलमा चाहिँ बेला बेला घर परिवार आफ्नो देशको याद चाहिँ आइ नै रहन्छ।
ए, त्यसरी देशको याद आएर चाहिँ आँखामा आँसु नै झर्ने गरी त भएन होला, त्यति साह्रो त याद आएन होला होइन?
त्यति साह्रो हामीले कमजोर पनि हुनु भएन, फेरि हामी आर्मी भएर त्यस्तो कमजोर पनि भइहाल्दैन।
जस्तै आर्मी हुनु र नेपाली हुनुमा त फरक हुन्छ नि त होइन? जस्तै आर्मी जति नै आँटी भए पनि आफ्नो देशको मायाले त रुवाउँछ होला नि त कहिलेकाहीँ।
हजुर हजुर, यो आर्मी र यो एउटा देशभक्तिको कुरा अर्कै छ होइन। आर्मी भनेको त एउटा सङ्गठन न हो, सङ्गठनभन्दा ठुलो त देश हो, त्यो भएर फरक हुन्छ जस्तो लाग्छ।
त्यही त, तपाईँ पछिल्लो पटक जीवनमा कहिले रुनुभयो, आँसु झार्नुभयो, त्यस्तो केही कि झार्नुहुन्न आँसु?
म चाहिँ अलिक कठोर टाइपको छु होइन, त्यो भएर अहिलेसम्म चाहिँ त्यस्तो आँसु नै झरिहालेको चाहिँ छैन, कठोर नै छु जस्तो लागिरहेछ।
मलाई चाहिँ तपाईँ कठोर हुनुहुन्छ जस्तो लाग्दैन, किनभने तपाईँको सिर्जनाहरू सुन्दा होइन, तपाईँको सिर्जना जुन गजलहरू रचना गर्नुहुन्छ एकदम कोमल, नारीहरूको समवेदना, नारीहरूको पीडा, नारीहरूको आँसुलाई समेटेर तपाईँले गजलहरू लेख्नुहुन्छ। त्यस्तो मान्छेलाई चाहिँ कसरी कठोर भन्न सकिन्छ त?
अब त्यो लेखनीमा अब विविध पक्षहरूलाई त समेटी नै हालिन्छ लेख्दाखेरि होइन। अब त्यो
तर समग्रमा भन्नुपर्दा त्यति कठोर मन चाहिँ होइन। अहिले जस नरुने सवालमा चाहिँ तपाईँ हतपत आँसु झार्नुहुन्न रहेछ। अब सिर्जना सुनौँ न त एउटा हाम्रो दर्शकहरूलाई है सुनाउनु।
हजुरले नारीको कुरा उठाइहाल्नुभयो, त्यतैतिर लागौँ होला। सुरु पहिलो रचना चाहिँ मेरो पहिलो गजल चाहिँ यस प्रकार छ। एउटी दुखी नारी हुँ म सुनिदिन्छौ कथा, एउटी दुखी नारी हुँ म सुनिदिन्छौ कथा, फाट्न थाल्यो जिन्दगी यो बुनिदिन्छौ कथा। एउटी दुखी नारी हुँ म सुनिदिन्छौ कथा। जताततै उस्तै लाग्छन् जीवनका व्यथाहरू, जताततै उस्तै लाग्छन् जीवनका व्यथाहरू, मेरो जीवनसँग मिल्ने चुनिदिन्छौ कथा। एउटी दुखी नारी हुँ म सुनिदिन्छौ कथा। कति दुःख सुनाइ हिँडे छैन मलाई सुख, कति दुःख सुनाइ हिँडे छैन मलाई सुख, त्यागिदिन्छु जीवन अर्को जुनिदिन्छौ कथा। एउटी दुखी नारी हुँ म सुनिदिन्छौ कथा, फाट्न थाल्यो जिन्दगी यो बुनिदिन्छौ कथा। सधैँभरि शीत आँसु रसाइरहन्छ यी आँखामा, सधैँभरि शीत आँसु रसाइरहन्छ यी आँखामा, थोपा थोपा गाँसी माला उनिदिन्छौ कथा। एउटी दुखी नारी हुँ म सुनिदिन्छौ कथा, फाट्न थाल्यो जिन्दगी यो बुनिदिन्छौ कथा।
एकदमै राम्रो गजल होइन, मर्मस्पर्शी मार्मिक पनि सुनाउनु भयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई आज हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ लाहुरे जीवनको बारेमा अलिकति जानकारी गराउन मन लागेको छ होइन। लाहुरे जीवन यसो सम्झिँदा र बुझ्दा भन्दा मान्छेले देख्दा क्या गजबको जीवन छ होइन। लाहुर गयो, केही महिना पछाडि आयो चट्ट शानसँगले, तर भित्री रहस्य चाहिँ कस्तो छ? त्यसरी नै शानमा बाँचिन्छ कि लाहुरे जीवनभित्रको दर्द पीडाहरू चाहिँ कस्ता छन्?
अब जो तपाईँले देख्नुभयो बाहिरी आवरण आउँदाखेरिको जस्तो चटक्क परेको पैसा लुगा है अनि रवाफ, यो भन्ने चिज भनेको हामीले एउटा लाग्छ बाहिरी रूपमा लिएर आउने कुरो हो जस्तो लाग्छ। किनकि हामीले अब बल्ल बल्ल त्यहाँ जति दुःख कष्टहरू भोगिन्छ त्यही कष्टहरूलाई चाहिँ लिएर हामीले त्यसरी नै मोरल डाउन गरेर हामीले बल्ल बल्ल घर परिवार भेट्न आउँदाखेरि पक्कै पनि आइँदैन। एउटा नयाँ जोस उमङ्ग खुसी हुन्छ, बल्ल बल्ल घर आएको छ त्यस्तो कष्टकर जिन्दगीबाट केही कुछ टाइमको लागि भए पनि आफ्नो परिवारलाई समय दिन आएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यहाँको जिन्दगी भोग्ने जिन्दगी र यहाँ हाम्रो जो बाहिरी आवरण देख्छ बाहिरबाट त्यो फरक फरक छ।
अत्यन्तै कठोर अनुशासनका बिचमा बाँच्नुपर्छ है लाहुरे जीवनमा।
हजुर, यो सैनिक, यो सेना सैनिक सङ्गठन नै एकदम कठोर खालकै हुन्छ होइन। यसमा एउटा निश्चित अनुशासनहरू हुन्छ, तोकिदिएको हुन्छ, त्योभन्दा बाहिर गएर हामीले कुनै पनि मुभमेन्टहरू गर्न पाउँदैन।
जस्तै अब तपाईँ भारतीय सेनामा कार्यरत हुनुहुन्छ, हिजो आज एउटा भारत र नेपाल बिच सिमानाहरूमा चाहिँ अलिकति नमिलेका कुराहरू आइराखेका छन्। यो कुरा चाहिँ तपाईँले त्यतै कार्यरत हुँदै थाहा पाउनुभयो कि कहिले थाहा पाउनुभयो? यस्तो सीमा चाहिँ मिचिएको छ भन्ने कुराहरू छ नि, त्यो चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
अब यो त अब पक्कै पनि हामीले अब मैले चाहिँ पल्टनमै हुँदाखेरि थाहा पाएको है। अब अहिले नेट इन्टरनेटको जमाना छ, अब कुनै पनि कुरा थाहा पाउनु जुन घटना जहाँ घट्छ त्यहाँनिर प्रेजेन्ट हुनुपर्छ भन्ने छैन होइन। अहिले नेट इन्टरनेटको जमानामा मैले चाहिँ यो कुराहरू पल्टन हुँदाखेरि
जस्तै पहिलोपटक भारतले चाहिँ नेपालको सिमाना लिपुले कालापानी मिचेको छ अरे, त्यहाँनिर चाहिँ सेना झारेको छ अरे भन्ने तपाईँले खबर इन्टरनेटबाट पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो?
मलाई चाहिँ ज्यादै एकदम एउटा नेपाली, एउटा नेपालबाट नेपाली भएर नेपालबाट चाहिँ आफ्नो कर्म सञ्चालनको लागि हामी बाहिरी भूमिमा गएर होइन आफ्नो कर्म सञ्चालन गर्छौँ। त्यो अवस्थामा चाहिँ म मात्र होइन, सम्पूर्ण नेपालीहरू जो देश विदेशमा छरिएर रहनुभएको छ उहाँहरूले महसुस गर्नुभएको र मैले महसुस गरेको यो विषयमा सायद एउटै जस्तो लाग्छ, नरमाइलो दुःख लाग्छ।
त्यसरी चाहिँ कसैले कसैको सिमाना चाहिँ नमिचिदिएदेखि हुन्थ्यो अथवा नेपाली भूमि त्यसरी नमिचिदिएदेखि नेपालीहरूलाई चाहिँ अन्यायमा नपारिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ मनसाय तपाईँ अनि तपाईँसँगै कार्यरत साथीहरूसँग पनि यसो भलाकुसारी हुँदा गर्नुहुन्छ होला नि त कुराकानी?
हजुर हजुर, पक्कै पनि यस्तो कुरा गर्ने हुन्छ। हजुर,
ए, अनि साथीहरूको पनि कस्तो हुन्छ भावना, उहाँहरूलाई पनि दुःख लाग्छ?
उहाँहरूले बेसक व्यक्त गर्ने तरिका फरक हुन्छ होइन, तर निचोड हाम्रो लगभग सबैको एउटै आउँछ जस्तो लाग्छ।
ए, जस जुन देशप्रतिको माया चाहिँ त्यहाँनिर झल्किन्छ। अनि जस्तै तपाईँले चाहिँ अब भारतीय सेनामा तपाईँ कार्यरत हुनुहुन्छ होइन, एउटा तपाईँ कर्तव्यवान चाहिँ सेना हुनुभएको छ, कहिलेकाहीँ चाहिँ नेपाली भएर हेर्दा क्या नेपाली भएर हेर्दा अब नेपाल अलिकति भारतभन्दा चाहिँ होइन विकासको गतिमा अलिक कम पनि छ, नेपालमै रहेर चाहिँ यस्तो सेवा गर्न पाएको भए, नेपाली सेना नै हुन पाएको भए भन्ने सोचाइहरू चाहिँ आउँछ कि आउँदैन?
त्यस्तो आउँछ, अब नआउने होइन, अब सोचाइहरू कस्तो कस्तो आउँछ होइन। अब यो चाहिँ कस्तो भयो भने अब एउटा सबै कुरा अब कतिपय किस्मतै हो होइन। अब किस्मतले मलाई अब डोर्याएर त्यता लग्यो, मैले अब त्यतै अब सन्तुष्टि लिनै पर्ने हुन्छ। अब आफ्नो जुन काम छ त्यसलाई एउटा रेस्पेक्ट गर्नुपर्ने हुन्छ। जस्तो अब म इन्डियामा छु, इन्डियामा जो जागिर काम गर्दैछु मैले त्यसैलाई अब रेस्पेक्ट गर्नुपर्ने हुन्छ। जस्तो नेपालभित्रै पनि जब गर्नुहुने अथवा जागिर खानुहुने अथवा देशकै सीमा सुरक्षाको निम्ति खटिनुहुने सुरक्षा बलका व्यक्तिहरूले पनि आफ्नै जागिरलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आफ्नै जागिरलाई सम्मान गर्नुहुन्छ। जस्तै हुन त कति कुराहरू चाहिँ भन्न मिल्दैन तपाईँले होइन, जानकारीहरू चाहिँ बाहिर निकाल्न लिक गर्न मिल्दैन, तपाईँ सेनाको अनुशासनमा हुनुहुन्छ होइन। जस्तो कि 511 गोर्खा राइफल्स बटालियन छ नि तपाईँहरूको, त्यसमा चाहिँ सबै नेपालीहरू मात्रै हुनुहुन्छ कि सेनामा?
यहाँ हाम्रो गोर्खा बटालियन भन्ने बित्तिकै एउटा नेपालीहरूको बटालियन हो। यसमा खास प्राविधिक कामको लागि एउटा नियुक्त गरेको इन्डियन नागरिकहरू नै रहनुहुन्छ होइन। बाँकी त सबै इन्डियाको नेपाली अनि नेपालकै नेपाली, जस्तो
गोर्खा बटालियन भन्ने बित्तिकै नेपाली मूलका मान्छेहरू हुन्छन्।
भारतीय, हजुर हजुर, जस्तो देहरादुनको होइन, अनि दार्जिलिङको नेपालीहरू
जस्तै तपाईँहरूलाई त जस्तै माथिबाट सर्कुल हुन्छ होला नि त, सर्कुलर हुन्छ होला नि त, जस्तै अब यसरी सीमा विवाद भइराखेको छ, यसमा संयमता अपनाउनु पर्छ, रिसाउनु हुँदैन भन्ने खालको रुलिङ त हुन्छ होला नि होइन?
हो। यो खालको जस्तो हाम्रो कमान्डरहरूले अलिकति महसुस गर्नुहुन्छ होला सायद, किनकि जब यहाँ भुइँचालो आएको थियो त्यो भुइँचालोको टाइममा सबै गोर्खा बटालियनलाई चाहिँ इन्डिभिजुअल कसको घर भुइँचालोले क्षति भएको छ अथवा छैन हो यस्तो सोध्ने, क्षति भएको छ भने छुट्टी पठाउने होइन। अब के सक्दो उहाँहरूको तर्फबाट गरेको चाहिँ पाइरहेको छ। अनि अहिले यस्तो घटनाहरू जस्तो अहिले यो आन्दोलन, भारत विरोधी आन्दोलन चर्किरहेको छ, यस्तोमा पनि अब आफ्नो जवानहरूलाई छुट्टी पठाउँदाखेरि चाहिँ त्यहाँ भड्किन सक्छ होइन, विद्रोह गर्न सक्छ, एउटा विद्रोही जस्तो एउटा आन्दोलनकारी भएर फेरि छुट्टीमा आउन सक्छ, यस्तो हुनसक्छ भनेर छुट्टी जानुभन्दा अगाडि एउटा संयमता अपनाउनको लागि त्यस्तो कुराहरू त पक्कै पनि हजुर
क्लासहरू दिनुहुन्छ, अब क्लासहरू भनौँ परामर्शहरू चाहिँ आएर तपाईँहरू त्यहाँबाट छुट्टी पाएर आउनुहुन्छ।
हजुर त्यस्तो हुन्छ।
खुसी लाग्यो तपाईँले केही कुराहरू जानकारी गराउनु भयो। अब सिर्जना सुनौँ है फेरि पनि। अब खासमा त तपाईँ सर्जक मान्छे, अब राइफल बोकेर चाहिँ ड्युटी गर्नुहुन्छ, तर कलमलाई पनि कहिले बिर्सिनु भएको छैन होइन?
म गजल भन्न गइरहेको छु। सिसा भयो चर्किएर एउटा जिन्दगी, टाढा भयो तर्किएर एउटा जिन्दगी, कस्तो यात्रा सुरु गर्यौ हिँड्न नपाई आज, कस्तो यात्रा सुरु गर्यौ हिँड्न नपाई आज, भागी हिँड्छ झर्किएर एउटा जिन्दगी, सिसा भयो चर्किएर एउटा जिन्दगी। सबैबाट एक्लिएको एउटा दिलको कथा, सबैबाट एक्लिएको एउटा दिलको कथा, दुखिरहेछ मर्किएर एउटा जिन्दगी, सिसा भयो चर्किएर एउटा जिन्दगी, टाढा भयो तर्किएर एउटा जिन्दगी। आउँछौ भन्ने भरोसा थियो, आउँछौ भन्ने भरोसा थियो, जति टाढा गए पनि रोइरहेछ फर्किएर एउटा जिन्दगी, सिसा भयो चर्किएर एउटा जिन्दगी, टाढा भयो तर्किएर एउटा जिन्दगी।
टाढा भयो तर्किएर एउटा जिन्दगी, सिसा भयो चर्किएर एउटा जिन्दगी। तपाईँलाई चाहिँ कहिलेकाहीँ अघि भन्नुभयो नि म कठोर छु भनेर, तर कहिलेकाहीँ चाहिँ विरक्त पनि लाग्छ कि क्या हो यो गजलहरू सुन्दा त्यस्तो लागेको?
यस्तो उतार चढावहरू आउँछ होइन, त्यस्तो उतार चढावहरू आउँछ। अनि त्यो अनुसारले कोही बेला लेख्दै जाँदाखेरि कस्तो कस्तो मुडमा कस्तो कस्तो सोचाइ कल्पनाहरू आउँछ होइन, त्यही अनुसारले पनि लेखिन्छ। कतिपय घटना विशेषले पनि प्रभाव पार्छ, कतिपय कुराहरू आफै कल्पना पनि गर्ने हुन्छ होइन।
तर तपाईँमा भएको जुन क्षमतालाई चाहिँ मैले सलाम गर्नुपर्छ, किन भन्दाखेरि त्यहाँ एउटा कठोर अनुशासनमा होइन, भारतीय सेनामा तपाईँ कार्यरत हुनुहुन्छ, एउटा कठोर अनुशासनका बिचमा पनि सिर्जना क्षेत्रमा निरन्तर लागिरहनु भनेको चाहिँ एउटा उदाहरणीय काम नै जस्तो लाग्छ मलाई। तपाईँलाई त चुनौती नै छ होला यसरी सिर्जना गर्न त, किनभने व्यस्तताको बावजुद सिर्जना गर्न कति बेला समय निकाल्नुहुन्छ?
ठ्याक्कै लेख्ने टाइम, रचना गर्ने टाइम यही हो भन्ने त हुँदैन, तर पनि कोही कोही बेला हिँड्दा हिँड्दै होस् होइन, अथवा आराम गरेको बेला होस्, त्यो समयमा फुर्दाखेरि म लेखिहाल्छु, डायरीमा नोट गरिहाल्छु। यसको लागि चाहिँ लेख्छु भनेर मात्र पनि हुँदैन रहेछ, फुर्नै पनि पर्छ। अन्त फुर्नको लागि चाहिँ मलाई चाहिँ कतिपय बितेका कुराहरू सम्झ्यो, कतिपय घटना विशेषले पनि प्रभाव पर्छ, त्यसले पनि तान्छ होइन। कतिपय अब त्यो सम्झिँदै जाँदाखेरि अलिकति त्यसमा कल्पना पनि भरिन्छ त्यसमा होइन। यसरी चाहिँ म लेख्छु प्रायः।
अब सिर्जनाहरू हामीले सुन्यौँ, केही सिर्जनाहरू तपाईँले भन्नुभयो र साहित्य क्षेत्रलाई चाहिँ अगाडि निरन्तर लाने नै योजना छ तपाईँको।
हजुर, अब यो क्षेत्रबाट अब नेपाली साहित्य, कला, भाषालाई एउटा माया गर्ने एउटा आम सामान्य मान्छे भएको कारणले अब यसलाई अगाडि बढाइराख्नुपर्छ, एउटा विद्यार्थी भएर यसमा हिँडिराख्नुपर्छ, सिकिराख्नुपर्छ जस्तो लाग्छ। त्यही भएर म चाहिँ सिक्नको लागि हमेसा यही बाटोमा हिँड्ने कोसिस गरिरहेको छु।
अब लाहुरेको जिन्दगी होइन तपाईँहरूले भोगिरहनु भएको छ। लाहुर भन्ने बित्तिकै आफैमा त्यति सुखदायी शब्द त होइन, एउटा बाध्यताले आफ्नो देश छोडेर अरूको देशमा सेवा गर्नको लागि जानु त्यति रहर लाग्दो कुरा त होइन। बाध्यताहरूका बिच पनि होलान्, कति रहरहरू पनि होलान् होइन। त्यसबिचमा तपाईँले दुःख, त्यहाँको दुःखहरूलाई, त्यहाँको पीडाहरूलाई अनि त्यहाँको अनुभूतिहरूलाई समेटेर लेख्नुभएको एउटा कुनै गजल छ भने सुनाउनुहोस् न।
ठ्याक्कै मैले त्यहीँको अनुभूतिहरूलाई समेटेर यो गजल कृतिभित्र नै चाहिँ मैले हालेको चाहिँ छुइनँ होइन। लेख्नुपर्छ र गजलमै मात्र त्यत्रो अनुभूतिहरू अट्न सक्दैन एउटा गजलमै जस्तो लाग्यो। त्यसलाई मैले
कथाहरू लेख्नुहुन्छ,
हजुर आख्यानको लागि पनि मैले साँचेर राखेको छु होइन। अब हेरौँ कतिको सक्सेस भन्छ पछि, तर पनि भनिहाल्नु म त्यसको लागि गजलको पुरै गजल याद नभए पनि एक सेर चाहिँ म सुनाउन चाहन्छु। सङ्लो संसार धमिलो छ लाहुरेको चिठी, सङ्लो संसार धमिलो छ लाहुरेको चिठी, मन सधैँ अमिलो छ लाहुरेको चिठी, सङ्लो संसार धमिलो छ लाहुरेको चिठी।
दुःखको एउटा गजल सुनाएर मुसुक्क हाँस्नुभयो होइन। अब अन्त्यमा तपाईँ फेरि पनि अब सिमानाकै विवादमा चाहिँ चरम चुलीमा पुगेको छ। अब नेपाली मिडियाहरूले पनि त्यसलाई व्यापक रूपमा कभरेज गरिरहेको अवस्था छ। अब भारतीय मिडियाहरूले पनि त्यसलाई चाहिँ एकदमै महत्त्वका साथ कभरेज गरिरहेका छन्, लिपुलेख कालापानीको सिमाना होइन। त्यस्तो बेलामा तपाईँ एउटा भारतीय सेनामा कार्यरत नेपाली जवान भएको हुनाले नेपालीहरूलाई चाहिँ कस्तो सान्त्वना दिनुहुन्छ?
नेपालीहरूलाई म कस्तो सान्त्वना दिन्छु भन्दा पनि म आफै खुद नेपाली भएको कारणले हामीले कस्तो गर्नुपर्छ जस्तो लाग्छ भने पहिलो कुरा त मिडिया होइन, कुनै दुवै देशको मिडियाले भारतीय मिडियाहरू पनि तातिरहेको छ नेपालको यो भारत विरोधी आन्दोलन देखेर। अनि नेपालको मिडिया त कुरै नगरौँ होइन, आफ्नो देशको सीमा मिचिँदा मिडिया त झन् आवाजविहीनहरूको आवाज हो, बोल्नै पर्छ होइन, सबैको प्रतिनिधित्व गर्नुपर्छ। तर पनि जो नहुनु पर्ने, जो अहिले भइरहेको छ, घटिरहेको छ, सीमा विवादको कुराहरू चलिरहेको छ, यो दुई देश एउटा छिमेकी देशबिच यस्तो हुनु त पक्कै पनि राम्रो त होइन। तर पनि हामीले यस्तो हालतमा के चाहिँ गर्नुपर्छ अथवा के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ भने सम्पूर्ण नेपाली राजनैतिक दलदेखि लिएर एउटा तल्लो लेभलको एउटा आम नागरिक एकजुट भएर होइन, देशको आफ्नो राष्ट्रहितको लागि हामीले एकजुट भएर ढिक्का भएर पर्खाल भएर चाहिँ उभिनुपर्छ होइन। अनि यसमा मिडियाहरूले पनि अब तताउने मिडियाहरूले खबरहरू पनि साँचो साँचो खबरहरू मात्रै ल्याउनुपर्छ कि जस्तो लाग्छ। त्यत्तिकै अफवाह फैलाएर होइन भड्काउने एकदम पुरा त्यो विरोधी, भारत विरोधी नै, भारतको विरोध नै गर्नुपर्छ भन्ने हिसाबले आउनु हुँदैन कि जस्तो लाग्छ। किनकि मिडियाको यसमा ठुलो हात हुन्छ, किनकि मिडियाले नै हो भड्काउनु पनि सक्छ यस्तो अवस्थामा होइन।
सत्य तथ्य कुरा बाहिर ल्याउने
किनकि अहिलेको जमानामा मिडियाको ठुलो हात हुन्छ, देश देश बिचको लडाइँ लडाउनुसम्म मिडियाले काम गर्छ। त्यही भएर यसमा चाहिँ मिडियाले चाहिँ यति धेरै हजुर हजुर हो, त्यो काम मिडियाले पनि गर्नुपर्छ।
संयमता बनाउँछ।
अनि हामी आम नेपालीहरू पनि एकजुट भएर आफ्नो राष्ट्रिय हितका लागि आफ्नो राजनैतिक जो प्रतिनिधित्व गरिराख्नु भएको छ उहाँहरूलाई हामीले यस्तो अवस्थामा साथ दिनुपर्छ र उहाँहरूले पनि हामी नेपालीहरूको यो मनोभावलाई कदर गर्नुपर्छ जस्तो लाग्छ।
हस् त, धन्यवाद छ, तपाईँले आज केही सिर्जनाहरू पनि सुनाउनु भयो। एउटा लाहुरेको कथा होइन हामीले सुन्न पायौँ, दर्शकहरूलाई पनि सुनाउन पायौँ, खुसी लाग्यो। यहाँसम्म हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको निम्ति thank you so much.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल अन्त्यमा यहाँ यो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने अहिलेको जो माहौल छ यो माहौललाई हेरेर म भन्न चाहन्छु सबै सम्पूर्ण नेपालीहरू जहाँ जहाँ रहनु भएको छ हामीले एकजुट भएर होइन यो विस्तारवाद विरुद्धमा त हामीले चल्नुपर्छ होइन। यही विषयलाई लिएर म गजलको मैले एक शेर पनि लेखेको थिएँ, यही शेरसँगै म पनि बिदा माग्न चाहन्छु। विस्तारवाद विरुद्धमा चल्न सक्यौँ भने, विस्तारवाद विरुद्धमा चल्न सक्यौँ भने मजबुत हुन्छौँ एकतामा ढल्न सक्यौँ भने, विस्तारवाद विरुद्धमा चल्न सक्यौँ भने मजबुत हुन्छौँ एकतामा ढल्न सक्यौँ भने। हस्त धन्यवाद, नमस्ते।